सन्देशको पनि रेसियो एकदम ठुलो हुन्छ भने कहिलेकाहीँ कमजोरी भयो भने त्यसको पनि नकारात्मक सन्देशको रेसियो चाहिँ त्यही लेभलमा पुग्छ। त्यसकारण यो असाध्यै संवेदनशील क्षेत्र पनि हो र व्यवसाय पनि हो, जसले गरेको एउटा कमजोरीका कारणले पनि विश्वव्यापी रूपमा गलत सन्देश जान सक्छ भने तपाईहरू एकजनाले गरेको राम्रो कामले पनि विश्वव्यापी रूपमा एकैपटक सकारात्मक सन्देश प्रवाह गर्न सकिन्छ। त्यस अर्थमा यो असाध्यै संवेदनशील ठाउँ पनि हो। यो संवेदनशीलतालाई कसरी व्यावसायिक जीवनमा हामीले जोडेर यसलाई चाहिँ समृद्धिसँग एकीकृत गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको पर्यटन क्षेत्रको विषय बन्नुपर्छ, जसलाई डिजिटल प्लेटफर्ममा गरिने हाम्रा कामहरू, गतिविधिहरू, हामीले त्यहाँबाट आदान प्रदान गर्ने सूचना सम्प्रेषण गर्ने विषयहरू र एक अर्कालाई प्रतिक्रिया दिँदा या हामीले त्यहाँ प्रसारण गरेका हाम्रा प्रचारका सामग्रीहरू मार्फत दिने सन्देशहरूले यी विषयहरूलाई जोड्ने गर्छन्। त्यसकारण यो संवेदनशीलतालाई हामीले सामाजिक प्लेटफर्म मूलत आज धेरै प्रयोग गरिने फेसबुक, इन्स्टाग्राम जस्ता अझ युट्युब च्यानलहरू जस्ता माध्यमबाट हामीले प्रसार गरिरहेका सन्देशहरूलाई आफ्नो व्यावसायिक दृष्टिकोणबाट हेर्दै गर्दा राज्य र राज्यसँग जोडिएका अरू विविध आयामहरूसँग पनि हामीले हेर्नुपर्ने हुन्छ। अब हामीले कहिलेकाहीँ चाहिँ हाम्रा कामहरूमा, अभ्यासहरूमा, व्यावहारिक जीवनमा नजिकै भएको प्राप्तिलाई धेरै हेर्छौँ र लामो समयसम्म दीर्घकालीन रूपमा प्राप्त हुने अरू ठुलो उपलब्धिलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेका पनि हुन्छौँ। यसमा तपाईँहरूको यो यस्तो एकीकृत टिम देख्दा मलाई असाध्यै खुसी पनि लाग्यो र सँगसँगै एउटा के कुरा चाहिँ नछुटाई अनुरोध गर्नुपर्छ जस्तो लाग्छ भने हामीले आज प्रतिस्पर्धा गर्ने चाहिँ विश्वसँग हो। यस्ता कामहरूमा आज हामी नजिकै भएको साथीलाई मात्रै प्रतिस्पर्धा गरेर कामलाई व्यावसायिक बनाउन खोज्यौँ भने चाहिँ फेरि हामी आफ्नो व्यवसायमा पनि तत्कालीन समयमा कहिलेकाहीँ सफल भयो जस्तो लागे पनि दीर्घकालीन रूपमा सफल भइँदैन र त्यसले पार्ने असर चाहिँ सम्पूर्ण देशमा भएको पर्यटन व्यवसायलाई नै क्षति गरिरहेको हुन्छ। त्यसकारणले हामीले तत्कालीन फाइदासँग जोडिएको मात्रै विषय होइन, दीर्घकालीन रूपमा लामो अवधिको योजना बनाउने र तत्काल आफ्नो व्यावसायिक दक्षतालाई बढाउने कुरा नै आजको प्राथमिकताको विषय बन्यो भने तपाईँहरूको व्यावसायिक जीवन थप समृद्ध पनि बन्छ र हामीले पनि त्यो विषयलाई थप संस्थागत बनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ पर्यटन बोर्डको प्रतिनिधि आउनु भएको छैन, तथापि उहाँहरूको सहभागिता छ। कार्यक्रम सफल बनाउन पर्यटन बोर्डको सहभागिता हुँदै गर्दा राज्यको उपस्थिति पनि छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यो विषयमा म प्रतिबद्धता पनि जनाउन चाहन्छु। म संसदको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छु, जहाँ चाहिँ पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गतका सम्पूर्ण कानुन बन्ने, कानुन निर्माण गर्ने र नियमन गर्ने कुराको जिम्मेवारी रहन्छ। आज परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालय चाहिँ एक अर्कासँग अन्तर सम्बन्धित हुन्छन्। हामीले परराष्ट्र मन्त्रालय या मन्त्रीज्यू या प्रतिनिधिलाई भेट्दा पनि के भनिरहेका हुन्छौँ भने आज नेपाल चाहिँ पर्यटनको असल गन्तव्य हो भनेर हामीले भनिरहँदा त्यहाँ पठाएका, हामीले तत्त देशमा पठाएका राजदूतहरू या तपाईँहरू विदेशमा जाँदा गरिएका कार्यक्रमहरूमा पर्यटन मन्त्रालयसँग या पर्यटन बोर्डसँगको समन्वयमा तपाईँहरूले प्रचारात्मक काम र सकारात्मक सन्देश दिने हिसाबले काम गर्नुपर्छ। हाम्रा कूटनीतिक मर्यादामा रहेका व्यक्तिहरूले पनि देशलाई तपाईँले कति लगानी गर्ने भन्ने कुरा चाहिँ पर्यटन क्षेत्रको तपाईँले कति कुन तहसम्म प्रचार गर्नुहुन्छ या समन्वय गर्नुहुन्छ, नेगोसिएसन गर्नुहुन्छ, कूटनीतिक माध्यम मार्फत तपाईँले त्यसमा कति तपाईँको पहल कदमी रहन्छ, त्यो रेसियोमा तपाईँको सफलता प्राप्त हुन्छ भनेर पटक पटक भनिरहेका हुन्छौँ। यस अर्थमा मैले तपाईँहरूलाई फेरि फर्केर आएर के स्मरण गराउन चाहन्छु भने पर्यटन क्षेत्रभित्र देश रहेको हुन्छ, हाम्रो देशको कूटनीतिक मर्यादा रहेको हुन्छ, हाम्रो देशको परराष्ट्र सम्बन्ध रहेको हुन्छ, छिमेक सम्बन्ध रहेको हुन्छ र सम्पूर्ण रूपमा देशको स्वाभिमान जोडिएको हुन्छ। यस अर्थमा तपाईँहरू सबैभन्दा संवेदनशील र सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको व्यवसाय अँगाल्ने प्रयास गरिराख्नु भएको छ र त्यसमा अगाडि बढिराख्नु भएको छ। यो राज्यका तर्फबाट हेर्दा अर्थतन्त्रसँग जोडिने एउटा व्यावसायिकता मात्रै तपाईँको जीवनमा हो भने राज्यका तर्फबाट हेर्दाखेरि तपाईँहरूले गरिरहेको काम चाहिँ त्यसभित्र रहेर एउटा दूतका रूपमा विश्वभरि नेपाललाई चिनाउने कुराको तपाईँहरूले गरिरहेको प्रयासलाई म यो समितिको सदस्य हुनुका नाताले धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै आज हामी हाम्रा यो डिजिटल प्लेटफर्मसँग जोडिएर यो तपाईँहरूले तालिम लिइरहनु हुँदा हामीसँग यही प्रविधिसँग जोडेर धेरै चुनौतीहरू पनि छन्। अघि मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि भन्नुभयो, आज प्रविधिको पहुँच सबै ठाउँमा छ र त्यो पहुँचको सदुपयोग र दुरुपयोग गर्ने मनस्थितिहरू पनि हामी सँगसँगै पाउँछौँ। समाजमा किन प्रहरीको आवश्यकता भयो, किन न्यायालयको आवश्यकता भयो, किन अर्को ठाउँको आवश्यकता भयो भन्दा समाजमा भएका विविधतालाई हामीले समस्या आउँदा समाधान पनि गर्नुपर्छ र अगाडि पनि बढाउनुपर्छ। आज पर्यटन प्रहरीले कति धेरै आश्वस्त पारेर तपाईँहरूलाई भन्दै गर्दा यहाँभित्र भएका चुनौतीहरू छन् भन्ने कुरा पनि सँगसँगै आउँछ। त्यस कारणले यहाँ भएका चुनौतीहरूलाई सामना गर्न चाहिँ अझै हामीले डिजिटल साक्षरता, हामी अध्ययनमा हाम्रो साक्षर भनेको अक्षर चिन्ने कुरा मात्रै हो भनेर बुझिरहँदा आज डिजिटल प्लेटफर्मको साक्षरता चाहिँ काठमाडौँ हुनुभएको र यहाँ अलि समय काम गरिराख्नु भएको व्यक्तिहरूलाई त यो विषय त्यति आवश्यक नहोला, तर तपाईँको व्यवसाय गाउँ गाउँसम्म पुग्छ। आज सोलुमा बसेर त्यहाँको प्रचार गरिराखेको र तपाईँले व्यावसायिक रूपमा नेपाल बाहिरका पर्यटकहरूलाई नेपाल भित्राएर त्यो क्षेत्रमा पुर्याउँदै गर्दा उनीहरू ठगिने या उनीहरूले गर्ने सम्भावित सकारात्मक र नकारात्मक कुराहरूलाई पनि हामीले सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ भन्दा हामीले त्यो ठाउँमा पनि डिजिटल साक्षरता चाहिँ पुर्याउनुपर्छ अथवा डिजिटल प्लेटफर्मबाट हुने केही जोखिमहरू र केही सम्भावनाका सकारात्मक प्रयासहरू कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले अझ बढी मेहनत गर्नुपर्नेछ। तपाईँ हामी सँगसँगै यो विषयमा काम गर्न सक्छौँ। मैले यति मात्रै यहाँ नोटिस गर्न खोजेको कि डिजिटल साक्षरता चाहिँ आज हाम्रा सीमित लिमिटेसनहरू मात्रै भएर र नेतृत्वकर्तामा मात्रै भएर हामीले पर्यटन व्यवसाय सफलतापूर्वक सम्पन्न गर्नका लागि, हामीले परिकल्पना गरेको सफलताको सिँढी चढ्नका लागि चाहिँ हामीले त्यो अलिकति फराकिलो दायरा पुर्याउनुपर्छ या हामीले क्षेत्रलाई विस्तार गर्नुपर्छ र यस्ता कार्यक्रमका दायराहरू फराकिलो बनाउने कुरामा पनि ध्यान दिनुपर्छ होला। अर्को चाहिँ नेपाल को चिनारी सहितका धेरै भिडियोहरू हामीले जति सक्दो धेरै प्रचार गर्नका लागि त आज डिजिटल सामग्रीहरू नै हुन्, तर त्यहाँ कतिपय ठाउँमा चाहिँ पूर्णता नहुने, त्यो हाम्रो व्यावसायिकता या हाम्रा राज्यका संयन्त्रको पनि कमजोरी होला या हामी व्यवसायसँग जोडिने व्यक्तिहरू पनि त्यसमा हुन्छौँ। यसमा कोही एउटा व्यक्ति या समुदाय या संस्था सङ्गठनले मात्रै भनिरहेको छैन कि मैले चाहिँ समग्रमा हामी कहाँ कहाँ अझ बढी प्रायोरिटाइज गर्नुपर्नेछ भनेर हेर्दा हामीले प्रचार प्रसार गर्ने र प्रसारण गर्ने सामग्रीहरूलाई पनि हामीले थप ध्यान दिन जरुरी छ। हामीले सँगै भएको अर्को चाहिँ क्षेत्र या भूगोल या सम्पदा या संस्कृतिलाई चाहिँ नजरअन्दाज गरेर एउटा मात्रै प्लेटफर्म युज गरिरहेका हुन्छौँ या सामग्री प्रसारण गरिरहेका हुन्छौँ। त्यस कारणले आज हाम्रो व्यावसायिकता नै खुम्चेको हो कि भन्ने पनि मलाई लाग्छ। आज हामी पर्यटन क्षेत्रको विषय भन्ने बित्तिकै कुनै एउटा स्थानमा जाने र त्यो स्थान घुम्ने, त्यसमा पनि नेपालमा आएर जाने भनेको काठमाडौँमा ओर्लिने, पोखरा पुग्ने, त्यहाँबाट चितवन जाने, त्यहाँबाट फर्किने, लगभग लगभग हामी पर्यटन व्यवसायभन्दा बाहिर रहेका व्यक्तिहरूमा चाहिँ यो खालको मात्रै माइन्डसेट बुझिन्छ। तर यसलाई आज हामी चाहिँ पूर्वमा ताप्लेजुङको कञ्चनजङ्घामा जाँदाखेरि पनि तिमीले त्यति नै त्यो सुन्दरता, त्यो सम्भाव्यता देख्छौ, या पश्चिमको बढीमालिकामा पुग्दा या चाहिँ त्योभन्दा अरू ठाउँमा जाँदा बाजुराको बढीमालिका लगायतका अछामको चाहिँ कस्तो नाम बिर्सेँ, अछाम जाँदा त्यहाँ चाहिँ पुग्दाखेरि पनि उत्तिकै सुन्दरता प्राप्त गर्छौ भनेर हामीले थप दायरालाई फराकिलो बनाउनु पर्नेछ। यसो भनिरहँदा तपाईँहरूले पनि हामीलाई, तपाईँ हामी सँगसँगै काम गर्छौँ, हामीले केही प्रयास गर्न खोजिरहेका छौँ। अहिले पर्यटन मन्त्रालयले चाहिँ पर्यटन क्षेत्रसँग जोडेर विभिन्न कानुनहरू निर्माण गर्ने प्रक्रियामा छ। आज हामी राज्य संयन्त्रबाट हेर्दाखेरि तीन तहको सरकार छौँ। तीन तहको सरकार, स्थानीय सरकारले आफ्ना खालका योजना बनाउँछ, प्रदेश सरकारले आफ्ना खालका योजना बनाउँछ र केन्द्र सरकारले आफ्नो खालका योजना बनाउँछ।
ती एक अर्का सरकारको बिचको समन्वय र तत्त ठाउँको प्रचारमा उहाँहरूको सहभागिता र लगानी पनि आवश्यक छ। तपाईँहरू यति लगानी गर्नुहोस्, हामी यसलाई यसरी व्यावसायिक बनाउँछौँ भन्ने कुरामा तपाईँहरूको पहल कदमी आवश्यकता छ। मैले यो तीन तहको सरकार र पर्यटन व्यवसायसँगको समन्वयलाई एकीकृत रूपमा कानुन बनाएर गर्ने कुरामा हामी पहल कदमी गर्छौँ, तर त्यो ठाउँमा व्यावसायिक जीवन पुर्याउने कुरामा तपाईँहरूको साथ चाहिन्छ। त्यसकारणले अब हामीले चाहिँ स्थानीय तहदेखि तपाईँहरू यहाँ पनि कति धेरै अहिले काठमाडौँमा बसोबास गरिराख्नु भएको भए पनि अरू विभिन्न ठाउँबाट जन्मी हुर्केर यहाँ आउनुभएको पनि व्यक्तिहरू हुन सक्नुहुन्छ। म चाहिँ पूर्वबाट आएँ भने अर्को पश्चिमको साथीले हामी एकै ठाउँमा बसेर काम गर्दा हामीले त्यहाँका सम्भाव्यताहरूलाई आदान प्रदान गर्ने र त्यसलाई कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ भनेर एक अर्कासँग सहकार्य गरेर अगाडि बढ्यौँ भने यो व्यवसायलाई थप अझ प्रभावकारी बनाउन पनि सकिन्छ र सरकारका निकायहरूलाई घचघच्याउन पनि हाम्रो एकीकृत बलले थप सजिलो पुर्याउँछ। त्यसकारणले हामीले यो कोणबाट पनि हेरेर थप परिष्कृत गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ आजको देख्छु मैले। तपाईँहरूले प्रारम्भ गर्नुभएको छ र केही पहल कदमी लिनुभएको छ। मैले यति धेरै कुरा गरेर हामीले यहाँ यो एउटा प्लेटफर्म बनाइदिएर तिमीहरूले भन्न पायो भन्ने पनि लाग्या हुनसक्छ, तर कुरा के हो भने जसले प्रयास गर्छ त्यसलाई नै बढी जिम्मेवारी थपिँदै जाने हो। त्यसकारण मैले गरेका प्रयासमा मैले लिएका जिम्मेवारीका पक्षहरू तपाईँहरूका थप तपाईँले यसो भन्नुभएको थियो के भइरहेछ भनेर सोध्नुभयो भने मैले थप काम गर्नुपर्ने हुन्छ। तपाईँहरू आज डिजिटल मार्केटिङमा यति ट्रेनिङ लिनुभयो, अब यहाँबाट तपाईँले आज भोलि यो 3 दिनसम्म सिकेको सिपले तपाईँमा प्राप्त भएको दक्षतालाई कसरी थप व्यावसायिक बनाउने भन्ने कुरामा त फेरि दायरा फराकिलो बनाउनु पनि त पर्यो। त्यसकारणले मैले यी विषयहरू तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र डिजिटल नेपालले चाहिँ विश्वभरि पहुँच पुग्दै गर्दा हामी सँगसँगै अगाडि बढ्न सक्छौँ र हामीले पटक पटक भन्ने गरेका छौँ। मैले चाहिँ संसदमा मूलत पर्यटन क्षेत्रका विषयहरू नै बोलिरहेकी हुन्छु र समितिमा त हामी पर्यटन क्षेत्रकै विषयमा कुरा गरिरहेका हुन्छौँ। आज पर्यटन क्षेत्रको विविधतालाई हेर्दा हामीले भर्खरै संसदमा छलफल गरिरहेका छौँ। आज हामीसँग हवाई क्षेत्रमा भएका समस्याहरू, पर्यटन नीति नबन्दाखेरि आज कतिपय चाहिँ ट्रेकिङ रुटहरू नै जोखिममा पर्ने स्थिति छ। पक्की बाटो हिँडेर, चिल्ला सडकबाट हिँडेर हामी कहाँ कोही पनि हाइकिङ जान आउँदैन। यो चेतना पनि आज हामीले गाउँसम्म पुर्याउन सकेका छैनौँ। हाम्रो घरमा पुग्ने बाटो भएन भनिरहेको स्थिति छ। त्यस कारणले यी धेरै विविधतासँग जोडिएका विषयहरूलाई कानुनबाट एकीकृत गर्ने कुरामा हामी गर्छौँ, तर यहाँ भएका अभ्यासहरूलाई विश्वसनीय बनाउने कुरामा चाहिँ तपाईँहरूले भूमिका खेल्नुपर्छ। कतिपय बेलामा हामी एउटा पर्यटक यहाँ आएर कुनै एउटा चाहिँ यात्रामा निस्केको छ, उसलाई कुनै अप्ठ्यारो पर्यो भने सहजीकरण गर्नेको साटो त्यहाँ चाहिँ इन्सुरेन्सका अरू चाहिँ हेलिकप्टरका उपलब्धताका विषयमा भएका जोखिमहरू पनि हामीले पटक पटक हेरेका छौँ। त्यसकारण फेरि हामीले देखेका सम्भावनाहरूलाई सकारात्मक कोणबाट मात्रै हेरेर चुनौतीको अनुमान गरेनौँ भने पनि हामी सफल हुन सक्दैनौँ। त्यसकारण यो क्षेत्रमा धेरै चुनौतीहरू पनि छन् र त्योभन्दा बढी सम्भावना र अवसरहरू छन्। यो सम्भावनालाई संस्थागत गर्दै यी अवसरलाई आफ्नो पुँजी बनाउँदै यो सञ्जालले आफ्नो काम गर्नेछ र पर्यटन व्यवसायीहरूको महिला सञ्जालले काम गर्न थालेपछि, पहल कदमी गर्न थालेपछि पर्यटन क्षेत्रसँग जोडिएका अरू वर्षौँ पुराना, दशौँ बिसौँ वर्ष पुराना संस्थाहरूलाई, सङ्गठनहरूलाई पनि उदाहरणीय रूपमा काम चाहिँ यसरी गर्नुपर्ने रहेछ, तब मात्रै हामीले व्यावसायिक जीवनलाई पनि समृद्ध बनाउन सक्ने रहेछौँ र हामी सबैको ओनरसिप लिने गरेको कार्यक्षेत्र बनाउन पनि सक्ने रहेछौँ र पर्यटन चाहिँ स्थापित गर्दै हाम्रो व्यवसायलाई थप गौरवपूर्ण बनाउन सक्ने रहेछौँ भन्ने गरी तपाईँहरूले त्यो 3 दिनमा सिकेको सिपले थप प्रभावकारी बनाउन सक्नुहुनेछ भन्ने विश्वासका साथ अहिले मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।